साथीहरु, हामीले प्रयोग गर्ने स्मार्टफोन आजको समयमा एक महत्त्वपूर्ण अङ्ग बनेको छ, किनभने हामीले लामो समयसम्म स्मार्टफोनमा बिताइरहेका हुन्छौँ। तर साथीहरु, हामीले लामो समयसम्म स्मार्टफोनमा बिताइराख्दा हाम्रो स्मार्टफोनमा ह्याङ हुने समस्याबाट ग्रसित हुन सक्छ। त्यही भएर साथीहरु, यदि तपाईले पनि लामो समयसम्म स्मार्टफोन चलाइराख्नुहुन्छ भने आज मैले तपाईलाई यस्तो महत्त्वपूर्ण सेटिङ बताउन गइरहेको छु, जुन सेटिङ प्रयोग गरेर तपाईले आफ्नो स्मार्टफोन ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ। यदि तपाईहरूले यी सेटिङ के के हुन सक्छ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन बटन थिची अल नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण भिडियोहरू मिस हुने छैन। नमस्कार, म भुवन सुनार, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानलमा। साथीहरू, हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। अब साथीहरू, मोबाइलमा आइसकेपछि सबैभन्दा पहिलो सेटिङको लागि तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर टच गर्नुहोस्। त्यसपछि साथीहरू, यहाँनिर प्रोफाइलमा गएर टच गर्नुहोस्। त्यसपछि साथीहरू बिस्तारै तल आउनुहोस् र यहाँनिर सेटिङ भनेको छ, सेटिङमा गएर टच गर्नुहोस्। त्यसपछि सुरुको जेनरलमा गएर टच गर्नुहोस्। त्यसपछि यहाँनिर बिस्तारै तलतिर आउनुभयो भने चाहिँ अटो अपडेट एप्स भनेको छ, यसलाई गएर टच गर्नुहोस्। यहाँनिर साथीहरू हामीसँग तिनवटा अप्सन छ, तिनवटा मध्ये यहाँनिर चाहिँ डन अटो अपडेट एप्समा गएर टच गर्नुहोस्। त्यसपछि डन गरिदिनुहोस्। यो सेटिङ गर्नुभयो भने साथीहरू के फाइदा हुन्छ भने साथीहरू कुनै पनि बेला यदि हामीले आफ्नो मोबाइल इन्टरनेटमा युज गरिरहेका छौँ भने तपाईँको पर्मिसन बिना कुनै पनि एप्सहरू अपडेट हुने छैन, जसले गर्दा तपाईँको इन्टरनेटको स्पिड बढ्नुका साथसाथै तपाईँको मोबाइलमा ह्याङ हुनेबाट पनि बच्न सक्नुहुन्छ। यो थियो साथीहरू फर्स्ट सेटिङ। अब जाउँ साथीहरू दोस्रो सेटिङतर्फ। अब साथीहरू जुन दोस्रो सेटिङ छ त्यो सेटिङ पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू। त्यसको लागि आफ्नो मोबाइलको सेटिङमा जानुहोला। यहाँनिर सेटिङमा टच गर्नुहोस्। त्यसपछि साथीहरू बिस्तारै तलतिर आउनुहोस्। त्यसपछि यहाँनिर हाम्रो एकाउन्ट भनेको छ, एकाउन्टमा गएर टच गर्नुहोस्। त्यसपछि साथीहरू बिस्तारै तलतिर आउनुहोस्। अनि त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ अटो सेन्स डाटा भनेको छ। यदि यो चाहिँ अन छ भने चाहिँ यसलाई अफ गरिदिनु होला। अहिले म यसलाई अफ गरिदिन्छु। अब के हुन्छ भने साथीहरू, जब तपाईँले यसलाई अटोमेटिक सेन्स गर्नुहुन्छ त्यस्तो अवस्थामा ब्याकग्राउन्डमा यसले सेन्स अर्गनाइजेसन गरेको हुन्छ, जसले गर्दा हाम्रो मोबाइल एकदमै ह्याङ हुने गर्दछ। त्यसैले साथीहरू यो सेटिङ आफ्नो मोबाइलमा इनेबल गर्नुहोला। अब लागौँ साथीहरू तेस्रो सेटिङतर्फ। अब साथीहरू अर्को अप्सन रहेको छ, सपोज तपाईँले कुनै बेलामा केही काम गर्नुभयो भने तपाईँको मोबाइलको ब्याकग्राउन्डमा डाटा रहेको हुन्छ। जस्तो रिसेन्ट एपलाई ओपन गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ थुप्रै एप्सहरू चाहिँ यहाँनिर चाहिँ ओपन गरेको छ साथीहरूले। मैले यसबाट के गर्न सकिन्छ भने साथीहरू कुनै पनि एप्समा चाहिँ म जानु पऱ्यो भने चाहिँ म यहाँनिर सजिलै टच गरेँ भने चाहिँ त्यो एप्समा चाहिँ म जान सक्छु। र सँगसँगै साथीहरू यसलाई हामीले चाहिँ क्लोज गर्नु पऱ्यो भने चाहिँ यहाँनिर चाहिँ यतातिर सुरुमा देख्न सक्नुहुन्छ भने चाहिँ क्लियर अल भनेको छ। जस्ट यसमा गएर हजुरले टच गर्नुभयो भने चाहिँ यो के हुन्छ, क्लियर हुन्छ साथीहरू। अहिले साथीहरू मैले यसलाई क्लोज गर्छु, जसले गर्दाखेरि ब्याकग्राउन्ड एकदमै क्लियर हुन्छ, जसले गर्दा कुनै पनि बेला हामीले काम गर्दा त्यो एप्लिकेसन चलेको हुँदैन, जसले गर्दा तपाईँको मोबाइल ह्याङ हुने सम्भावना कम हुन्छ। अब लागौँ साथीहरू नेक्स्ट सेटिङतर्फ। अब साथीहरू अर्को अप्सन रहेको छ। साथीहरू हामीले लगातार मोबाइल चलाउँदै गर्दा विभिन्न एप्लिकेसनहरू इन्स्टल गरेका हुन्छौँ। कतिपय एप्लिकेसनहरू यस्ता हुन्छन् जुन हामीले केही समयका लागि मात्र इन्स्टल गरेका हुन्छौँ। यदि साथीहरू यस्ता एप्लिकेसन छन् भने आफूले जानेर आफ्नो मोबाइलबाट अनइन्स्टल गरिदिनु होला। त्यसको लागि सबैभन्दा पहिला आफूलाई नचाहिने एप्लिकेसनहरू फाइन्ड आउट गर्नुहोस्। जस्तो यहाँनिर चाहिँ मलाई यो एप्लिकेसन चाहिँदैन भने चाहिँ मैले यसलाई चाहिँ पहिला टच गरिराख्नुहोस्। त्यसो अलिकति ड्र्याग गरिदिनु भने चाहिँ यहाँनिर चाहिँ अनइन्स्टल भनेर आएको छ, अनइन्स्टलमा गएर छोडिदिनुहोस्। छोडिसकेपछि साथीहरू यहाँनिर चाहिँ हाम्रो अनइन्स्टलको लागि एउटा पर्मिसन मागेको छ र साथीहरू यसमा गएर हजुरले ओके गरिदिनु भयो भने चाहिँ यो एप्लिकेसन यहाँ देख्न सक्नुहुन्छ साथीहरू अनइन्स्टल भइसक्यो। यसै चाहिँ साथीहरू आफ्नो मोबाइलमा नचाहिने एप्लिकेसनहरू चाहिँ डिलिट गर्नुभयो भने चाहिँ आफ्नो मोबाइलको जुन स्पिड छ त्यो बढ्दै जान्छ। अब लाग्छौँ साथीहरू अर्को सेटिङतर्फ। अब साथीहरू हाम्रो अन्तिम सेटिङ रहेको छ। यो सेटिङ साथीहरू एकदमै महत्त्वपूर्ण छ। त्यसको लागि सबैभन्दा पहिला आफ्नो सेटिङमा जानुहोला।
त्यसपछि स्क्रोल गर्दै तल जानुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, एप्स एन्ड नोटिफिकेसन भनेको छ, यसलाई गएर टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर रिलोड हुँदैछ। सी अल 91 एप्स भनेको छ। मसँग साथीहरू अहिले चाहिँ 91वटा एप्सहरू छ, यसलाई गएर टच गर्नुहोस्, सी अल गर्नुहोस्। अब साथीहरू यहाँनिर हामीले चाहिँ जुन एप्लिकेसनहरू चलाइराख्नुहुन्छ, म्याक्सिमम् चलाउनुहुन्छ, त्यो एप्लिकेसनलाई चाहिँ यहाँनिर चाहिँ टच गर्नुहोस्। जस्तो अहिले चाहिँ यहाँनिर चाहिँ मैले युट्युब चाहिँ बढी मात्रामा चलाइरहेको छु भने चाहिँ मैले युट्युबलाई गएर टच गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, स्टोरेज एन्ड क्याच भनेको छ, यसलाई गएर टच गर्नुहोस्। साथीहरू हजुरहरूले तल देख्न सक्नुहुन्छ क्याच स्टोरेज 507 MB छ, जुन हजुरहरूलाई नचाहिने डाटा स्टोरेज गरेर राखेको छ। साथीहरू यसलाई क्लियर क्याचमा गएर क्लिक गरिदिनु होला। अब देख्न सक्नुहुन्छ साथीहरू, अघि क्याच स्टोरेज चाहिँ 507 MB थियो भने चाहिँ अहिले चाहिँ घटेर जिरोमा आएको छ, जसले गर्दा जुन एप्लिकेसन हजुरलाई ओपन गर्नुहुन्छ त्यो एप्लिकेसन एकदमै छिटो काम गर्नेछ। यी 5 सेटिङ प्रयोग गरेर साथीहरू हजुरहरूले आफ्नो मोबाइल ह्याङ हुनबाट बचाउनु भएको छ। आशा गर्दछु साथीहरू हजुरहरूलाई यो भिडियो मन परेको छ। यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला र आजको लागि यति राख्न चाहन्छु। छिटै अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।